र दार्जिलिङ खरसाङबाट 300 एन्ड एबभको लगभग रिक्तियाँ तयार छ। पानी बेङ्गाल लगाएको कारणले गर्दा।
होम्सको यो राजु ग्यारेजदेखि माथि जुन चाहिँ अहिले भर्खरै मात्र यहाँनिर 5 वर्ष अगाडि चाहिँ हामीले सुन्नमा आएको छ, यो बाटो डेलो को यो मुनि होम्स ब्लक A1 मा पर्दछ र यो पञ्चायती क्षेत्र पर्छ भने यहाँनिर अहिले यहाँ प्रपर एड्रेस भन्दा चाहिँ ब्लक A1 भन्दा चाहिँ चिनिँदो रहेछ है। राजु ग्यारेज जुन चाहिँ डेलो जाने बाटो, बिचको बाटो तपाईँहरूलाई थाहा छ। र यो बिच बाटो चाहिँ लगभग 2 किलोमिटर होला। यहाँदेखि चाहिँ परसम्म अर्को जग्गा जोइन्ट निस्किने रहेछ है एउटा। त्यहाँनिर अहिले बाटो भए पनि तर धेरै यो अहिले यो अवस्था बाटोको देखिहाल्नुभयो है। र यसलाई फेरि आज भर्खरै मात्र हामीले देख्यौँ यहाँ कालिम्पोङका विधायक श्री रुदेन सादा लेप्चाज्यू अनि सभासद 34 नम्बर समष्टि पर्छ है विकास राईज्यू र गाउँका जति पनि यहाँ झन्डै 96 घरका यहाँ सदस्यहरू समाजका रहेछन् र जो कम्युनिटी हल जो समाजको लागि यहाँनिर सभासद अनि यहाँ रुदेन सादा लेप्चाज्यू अनि समाजका जति पनि मानिसहरूको यो मिलिजुलीमा महत्त्वमा यहाँनिर आज समाजघर डेलो हिल जनजागृति सङ्घ एउटा कम्युनिटी हल बनिँदो रहेछ है। यो जग्गाको प्रपर नाम भन्नुपर्दाखेरि अहिले कमन चाहिँ राजु ग्यारेजदेखि माथि भित्र पस्नुपर्छ भन्दो रहेछ यहाँ सोद्धाखेरि, तर आजदेखि यहाँ कम्युनिटी हल बन्यो र डेलो जनजागृति सङ्घको कम्युनिटी हल भन्ने परिसर भन्दा पनि अब चाहिँ इजी हुने रहेछ है। यसो बुझ्दाखेरि यो बाटो अब आज घोषणा हामीले सुन्यौँ बाहिरबाट सभासदज्यूले, यो पनि अब चाँडै यो बाटोको अनुहार पनि फेरिन्छ भनेर है। र यस बाटो इमर्जेन्सीमा पनि कतिवटा डेलो जाँदाखेरि है, कतिवटा कोही बेला अनफर्चुनेटली कोही बेला जाम होला, कोही बेला त्यस्तै अब ल्यान्डस्लाइड एरिया हाम्रो है यहाँनिर कति बेला रुख लड्ला के होला, र यो बाटोघाटो यो बिचको बाटोले पनि यो एउटा यसो बुझ्दा इमर्जेन्सी एउटा एक्स्ट्रा अल्टरनेटिभ रोड जस्तो पनि बुझ्नमा सकिएको जस्तो लाग्यो है। यो बाटो पनि राम्रो एउटा ढाँचामा बनियो भने अझै यसलाई प्लास्टरिङहरू अब के प्रकारले गर्छ, मस्टिक के गर्छ, त्यो भएपछि चाहिँ बिचबाट पनि यो बाटो डेलो होम्सपट्टि आउजाउ गर्ने, इभन अलगढा पेदोङबाट पनि कतिजना गाडीबाट आउनेहरू यो बाटोबाट पनि होम्सबाट घुमेर जानुपर्ने टुरिस्टहरूलाई पनि यो बाटो घुम्नुको लागि चाहिँ अब लाभदायक हुन्छ भन्ने हामीले यसरी बुझेका छौँ। र आशा छ तपाईँहरूले यस्तो धेरै जग्गाहरू छ जहाँ कालिम्पोङका विधायक, सभासद, पञ्चायत what ever र पनि होस्, लोकल बडी गभर्नर श्री अनित थापाज्यूको सोच निर्देशमा नै यहाँका जति पनि सभासदहरू छन् उनीहरूले यो अप्रोच गरेपछि बिस्तारै साथ धेरै जग्गाहरू यस्तो प्रकारले 1 किलोमिटर 2 किलोमिटर त्यस्ता थुप्रै यस्ता बिचबिचको जुन चाहिँ एक्स्ट्रा रोडहरू छ, अल्टरनेटिभ रोडहरू, त्यो पनि बनिँदै गरेको हामीले देख्नमा पाएको छौँ अनि सुन्नमा पाएको छौँ। हेर्दै जाउँ अझै अन्य जग्गाहरू पनि यस्ता आवश्यक जग्गाहरू होला बाटोहरू जो अल्टरनेटिभ रूपमा पनि चल्न सकिने अनि गाउँवासीको लागि पनि विशेष जो यहाँनिर वरिपरिकाहरूलाई निम्ति पनि धेरै आवश्यक छ। स्टुडेन्ट्सहरू, बिरामीहरू हुन्छ, धेरैजनाको लागि मात्र लाभदायक नहोस्, सर्वहितको लागि नै यस्तो बाटोहरूमा यदि समाजको मानिसहरू जागरुक भयो भने अवश्य नै पञ्चायत, जिटिए, सभासद उहाँलाई भनेपछि कालिम्पोङ विधायक एडमिनिस्ट्रेटर जो छन् यो क्षेत्रको अनि विशेष गरी जिटिए कार्यपाल थापाज्यूको नजरमा अनि कानमा पुगेपछि अवश्य नै बनिँदो रहेछ भन्ने आशा जनमानसले गरिरहेका छन्। धन्यवाद।